नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केटीमा। यदि साथीहरु तपाईहरु सेल्फी लभर हुनुहुन्छ र प्राय आफ्नो मोबाइल फोनको क्यामेराबाट सेल्फीहरु लिनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै धेरै उपयोगी हुन सक्छ। जस्तै कि साथीहरु तपाईहरु पनि आफ्नो मोबाइल फोनको सेल्फी क्यामेरा प्राय युज गर्नुहुन्छ, डिफ्रेन्ट ठाउँमा गएर तपाईहरुले एकदमै राम्रो किसिमको सेल्फीहरु क्लिक गर्नुहुन्छ। अब कहिलेकाहीँ साथीहरु यहाँनिर के हुन्छ भने जस्तै कि तपाईले कुनै मार्केटमा कुनै फोटो क्लिक गर्नुभयो अथवा कुनै फेमस प्लेसमा गएर कुनै फोटो क्लिक गर्नुभयो, अब त्यसमा साथीहरु जब तपाईले आफ्नो फोटोलाई प्रिभ्यू गर्नुहुन्छ, अब त्यसमा त तपाईको फोटो एकदमै धेरै राम्रो आउँछ, तर तपाईको ब्याकग्राउन्डमा जुन साइन बोर्डहरू हुन्छ अथवा केही कुरा लेखेको छ भने त्यो कुरा यहाँनिर तपाईहरुकोमा उल्टो आउँछ। जस्तै कि तपाईहरु यो फोटोमा पनि हेर्न सक्नुहुन्छ, यो फोटोमा फोटो कति राम्रो तरिकाले आएको छ, तर यहाँनिर हेर्न सक्नुहुन्छ यसमा जुन फोटोमा केही वर्डहरू लेखेको थियो ब्याकग्राउन्डमा अगाडि, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ त्यो वर्डहरू यहाँनिर उल्टो आइरहेछ। अब यो केसमा साथीहरु यहाँनिर हामीलाई सबैभन्दा ठुलो प्रब्लम के हुन्छ भने कहिलेकाहीँ हामीहरू कुनै एउटा यस्तो ठाउँमा घुम्न जान्छौँ जुन ठाउँमा हामी कहिलेकाहीँ मात्रै जान्छौँ, अब त्यहाँनिर गएर हामीहरू एकदमै राम्रो राम्रो सेल्फीहरू क्लिक गर्छौँ र जब आएर त्यो सेल्फीलाई हामीहरू हेर्छौँ त्यहाँनिर हामीलाई यो प्रब्लम देखाउँछ। हामीहरू जुन ठाउँमा गएको थिए त्यसको साइनबोर्डको अगाडि गएर फोटो क्लिक गर्छौँ, तर त्यो साइनबोर्ड यहाँनिर उल्टो आउँछ। अब यसलाई तपाईलाई सल्भ गर्नको लागि तपाईलाई फोटोसम्म गएर तपाईले यो सब कुरा मिलाउनु पर्छ। तर साथीहरू तपाईहरुको मोबाइल फोनको क्यामेरामा यसको एउटा सानो सेटिङ हुन्छ जुन प्राय मान्छेहरूलाई थाहा हुँदैन। त्यो सेटिङलाई जस्ट तपाईले अफ गरिदिनु भयो भने तपाईको यस्तो टाइपको प्रब्लमहरू सजिलैसँग सल्भ भइहाल्छ। र आउनुहोस् यहाँनिर म तपाईलाई बताउँछु यो कुन सेटिङ हो हाम्रो सेल्फी क्यामेराको। र त्योभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र मनमा कुनै सल्लाह वा सुझाव अथवा कुनै भिडियोको डिमान्ड छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। अब सर्वप्रथम त साथीहरू यहाँनिर म तपाईहरुलाई यसको एउटा लाइभ एक्जाम्पल दिएर तपाईहरुलाई यो कुरा अझै राम्रोसँग बुझाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो क्यामेरा ओपन गरेँ। अब सिम्पली यहाँनिर म आफ्नो सेल्फी क्यामेरा ओपन गर्छु। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो हातमा यहाँनिर एउटा बुक छ। अब बुकमा साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ बुकमा लेखेको सबै कुरा उल्टो छ। यसरी मैले यो बुकको एउटा यसरी फोटो क्लिक गरेँ भने तपाईहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईलाई प्रिभ्यूमा गएर देखाइदिन्छु। प्रिभ्यूमा पनि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ बुकमा लेखेको कुरा सबै उल्टो आयो। तर साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनको सेल्फीमा क्यामेराको सेटिङमा गएर एउटा कुरालाई अफ गरिदिनु भयो भने यो तपाईको सुल्टो आउँछ। जस्तै कि यहाँनिर म ब्याक गर्छु र यो क्यामेराको म सेटिङमा जान्छु। अब सेटिङमा जानुभयो भने साथीहरू तपाईहरुकोमा कुन सेटिङ छ, जस्तै कि तपाईहरुमा सेभ पिक्चर प्रिभ्यूड भनेर पनि एउटा अप्सन हुन सक्छ, नभए साथीहरू तपाईहरुको मोबाइलमा एउटा अप्सन हुन्छ मिरर फ्रन्ट क्यामेरा। यहाँ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यहाँनिर अप्सन रहेको छ मिरर फ्रन्ट क्यामेरा। यसमा क्लिक गरेर साथीहरू तपाईहरुले यसलाई अफ गरिदिनु भयो भने अब साथीहरू तपाईहरुले कुनै पनि सेल्फी क्लिक गर्नुभयो भने अब तपाईको ब्याकग्राउन्डमा कुनै बोर्ड छ भने त्यसको सबै कुरा सुल्टो आउँछ, एकदमै राम्रो तरिकाले आउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो हातमा यहाँनिर एउटा लोकसेवाको बुक छ, तर यो प्रिभ्यूमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो उल्टो छ। जब यसको म फोटो क्लिक गर्छु र जब यो फोटोलाई म प्रिभ्यू गर्छु, प्रिभ्यूमा साथीहरू तपाईहरुलाई यो सुल्टो देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ पाँचौं तहको ज्ञानमाला भन्ने यो पुस्तकको नाम रहेको छ र जब यसलाई मैले आफ्नो क्यामेराबाट हेर्दाखेरि यहाँनिर उल्टो देखाउँथ्यो, तर जब यसको म फोटो क्लिक गर्छु यो यहाँनिर सुल्टो देखाउँछ। यसरी नै साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनको यो एउटा सानो सेल्फीको सेटिङलाई युज गर्नुभयो भने तपाईको यस्तो टाइपको प्रब्लम सजिलैसँग सल्भ भइहाल्छ। र यो सेटिङ साथीहरू मोबाइलमा कम्पनीले इनेबल गरेर पठाउँछ र यो सेटिङलाई तपाईहरुलाई अफ गर्नुपर्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक। जय नेपाल।